सम्पूर्णमा नमस्कार। यति बेला विश्व कोरोना महामारीमा छ, हामी सबै लकडाउनमा छौँ र यस लकडाउनको समयमा हजुरहरूलाई उपयोगी हुनेछ भन्ने मनसायले आज म हजुरहरूको माझ स्टेलरियम सफ्टवेयर कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने र यसको प्रयोग सम्बन्धी सानो ट्युटोरियल लिएर एडु सुनिल च्यानलबाट उपस्थित भएको छु। हजुरहरूले यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि डाउनलोड गर्न, इन्स्टल गर्न सक्नुहुनेछ र यो सफ्टवेयरलाई चलाउन सक्नुहुनेछ। डाउनलोड लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखेको छु, त्यहाँबाट पनि हजुरहरूले डाउनलोड गर्न सक्नुहुनेछ। यदि इन्स्टलेसनमा कुनै समस्या भयो भने कमेन्ट गर्नुहोला, म समाधान गर्ने कोसिस गर्नेछु। आउनुहोस् सुरु गरौँ स्टेलरियम सफ्टवेयर कसरी डाउनलोड गर्ने। त्यसको लागि सबैभन्दा पहिला हामी कुनै ब्राउजर खोल्नुपर्ने हुन्छ। म क्रोममा खोल्न गइरहेको छु। गुगलमा जाउँ, हामी स्टेलरियम भनेर टाइप गर्नुहोस्। STELLARIUM स्टेलरियम भनेर आइसक्यो। stellarium.org, stellarium.org मा डबल क्लिक गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले स्टेलरियम एस्ट्रोनोमी सफ्टवेयर भनेको छ, यो लेटेस्ट भर्सन भनेको छ, यसमा डबल क्लिक गर्नुहोस्। स्टेलरियमको यो इन्टरफेस खुलिरहेको छ, हामीले यसैबाट डाउनलोड गर्नुपर्ने हुन्छ। Stellarium is a free open source planetarium for your computer. It shows a realistic sky in three dimensional, just like what you see with naked eye, binocular or telescope भनेको छ। वास्तवमा यो के भने आकाशका ग्रह, तारा लगायत आकाशीय पिण्डहरूको हामीले रियलिस्टिक रूपमा जसरी हामीले आकाशमा तिनीहरू देखिरहेछौँ त्यस्तै सिमुलेसन गरिएको एउटा सफ्टवेयर हो। Actually it is the virtual planetarium पनि भनेर हामी भन्न सक्छौँ र यसबाट हामीले यो विज्ञान शिक्षकको लागि त अति नै महत्त्वपूर्ण छ। अरू शिक्षकहरू र अरू रुचि राख्ने जति पनि महानुभावहरूले यसको प्रयोग गरेर यसलाई इन्स्टल गरेर घरमै बसेर आफ्नो स्क्रिनबाट आकाशमा रहेका ग्रह ताराको बारेमा हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। र यसको लागि युजर गाइड पनि छ, यहाँनिर हजुरले देख्नुहुन्छ PDF फर्मेटमा युजर गाइड छ, 385 पेजको छ, यो धेरै ठुलो छ, यसमा धेरै इन्फर्मेसनहरू छ र यो युजर गाइड डाउनलोड गरेर पनि हजुरहरूले यसबाट यो सम्बन्धी केही कुराहरू जान्न सक्नुहुन्छ। यसलाई कसरी चलाउने, एस्ट्रोनोमिकल क्यालकुलेसन, अनि त्यसपछि यसमा ग्यालेक्सीको कुराहरू भयो, डिप स्काई स्टारहरू, हामी सबै कुराहरू हजुरले यसबाट जान्न सक्नुहुनेछ। अब यसमा मुख्य डाउनलोड गर्नलाई हजुरले बुझ्नुपर्ने कुरा के छ भने आफ्नो ल्यापटप कुन भर्सन हो, आफ्नो कति विन्डो हो र त्यसको बिट कति छ भन्ने जान्नुपर्ने हुन्छ। यो विन्डो म्याक अरूमा पनि छ, जस्तो अब जेनरली विन्डोको लागि गर्नु पर्यो भने मेरो चाहिँ यो 8.1 विन्डो 64 बिट भएको हुनाले मैले यसमा क्लिक गर्छु। हजुरहरूले अब त्यो केही पनि गाह्रो छैन, कति बिटको हो भन्ने जान्नलाई सेटिङमा गएर पनि हेर्न सक्नुहुनेछ। विन्डोज 64 बिट भएको हुनाले मैले यसमा डबल क्लिक गर्छु। हेर्नुहोस् है, डबल क्लिक गर्दा डाउनलोड हुन गइरहेको छ। यो बटम लेफ्ट कर्नरमा सेट अफ फाइल देख्नुहुन्छ हजुरले, हेर्नुहोस् त, स्टेलरियम 0.2 0.1.exe भनेको छ, यो सेट अफ फाइल हो र डाउनलोड गरिसकेर हामी रन गर्नुपर्ने हुन्छ। यो यसमा धेरै टाइम लाग्छ यो डाउनलोड गर्नलाई, यसको वाइफाई स्ट्रेन्थ धेरै कुरामा भर पर्छ, यो 8-9 मिनट भनेको छ। त्यसैले मैले यो अलरेडी डाउनलोड गरेको छु। हजुरहरूले यो कम्प्लिट डाउनलोड भइसकेपछि यो एरो चिन्हमा क्लिक गर्नुभयो भने यहाँ र यसलाई सो इन फोल्डर गर्नुभयो भने सी ड्राइभको डाउनलोडमा गएर त्यो बसेको हुन्छ र त्यहाँबाट हजुरले रन गर्न सक्नुहुन्छ। कम्प्लिट डाउनलोड भइसकेपछि अहिले यो मैले अलरेडी डाउनलोड गरिसकेको छु, त्यसैलाई मैले क्यान्सल गर्छु। क्यान्सल गरेँ मैले यसलाई। अब हामी यो डाउनलोड गरिसकेका छौँ, डाउनलोडमा गएर बसेको छ। अब हामीले त्यताबाट के गर्छौँ भने यसलाई रन गर्छौँ। This PC यसको डाउनलोडमा जानुहोस्, लोकल डिस्क सीबाट गए नि हुन्छ, जनरली डाउनलोडमा गए पनि भइहाल्यो। डाउनलोडमा भर्खर डाउनलोड गरेको कुरा यहाँनिर बसेको हुन्छ। यसलाई हेर्नुहोस् त, यहाँनिर छ स्टेलरियम सेटअप फाइल, यसमा डबल क्लिक गर्नुहोस्, खुल्दैछ। रन गर्ने भनेको छ, रनमा क्लिक गर्नुहोस्। त्यसपछि यस गर्नुहोस्। ल्याङ्ग्वेज जनरली हामी इङ्ग्लिस ल्याङ्ग्वेज नै चुज गर्छौँ, इङ्ग्लिस ल्याङ्ग्वेज ओके गर्नुहोस्। अब मैले यसलाई मिनिमाइज गर्छु, हेर्नलाई सजिलो हुन्छ। अनि हामी जति पनि सफ्टवेयर डाउनलोड गर्छौँ हजुरलाई थाहा नै छ, यो लाइसेन्स एग्रिमेन्ट भनेर आएको हुन्छ, त्यसलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ, एक्सेप्ट नगरेसम्म मान्दैन। र यहाँ यो पढ्न पनि सक्नुहुन्छ हजुरले। जियोस् I accept the एग्रिमेन्टमा क्लिक गर्नुभयो भने क्लिक गर्नुहोस्, त्यसपछि नेक्स्ट गर्नुहोस्। र यो कहाँ छ मेरो फाइल, ब्राउजरमा यसरी चेन्ज पनि गर्न सक्नुहुन्छ, ठिकै छ। अहिले सी प्रोग्राम फाइल स्टेलरियममै मैले राख्न चाहेँ भने नेक्स्ट गर्नुहोस्, अगेन नेक्स्ट गर्नुहोस्। अब क्रिएट डेस्कटप सर्टकटमा चेक मार्क लगाएर छ भने यसको डाइरेक्टली हाम्रो यो डेस्कटपमा आएर बस्छ, अरू ठिकै छ। यसलाई नेक्स्ट गर्नुहोस्, भएन भने यहाँ हजुरले राइट लाउन सक्नुहुन्छ, अलरेडी राइट लागेको छ। नेक्स्ट, अगेन नेक्स्ट गर्नुहोस्। ल, Stellarium software is installing भइरहेको छ। यसमा धेरै फाइलहरू हुन्छ, धेरै प्रोग्राम हुन्छ यसभित्र, त्यो सबै फाइलहरू ओपन हुनुपर्ने भयो भने एकछिन टाइम लाग्छ यसको लागि। इन्स्टलिङ भइरहेछ, जस्ट 1 मिनट। र हजुरलाई मैले आज इन्स्टल गरिसकेपछि यसमा धेरै कुरा छ, तथापि मैले आज विशेष गरी प्लानेटहरू, हाम्रो ग्रह, केही ग्रहहरू हजुरलाई मैले यसबाट देखाउने छु। त्यस्तै ग्यालेक्सी, एन्ड्रोमेडा ग्यालेक्सीलाई देखाउने छु हजुरलाई। तारामण्डल, धेरै कुरा छ, हामीले केही कुरा यसबाट अब्जर्भ गर्नेछौँ। र हजुरहरूले यसलाई जति बढी प्र्याक्टिस गर्नुहुन्छ, जति अभ्यस्त हुनुहुन्छ, त्यति बढी सिक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। इन्स्टल भइरहेछ, it is going to be finished. Install भयो, सक्सेस भयो है। अब लन्च स्टेलरियम डाइरेक्ट यसमा लन्च गर्न सकिन्छ, तर म गरेन, यसलाई फिनिस गरौँ। फिनिस गरिसकेपछि अब हेर्नुहोस् त, हाम्रो डेस्कटपमा आएर बसेको छ यो। हामीले अलरेडी यसलाई डाउनलोड गरेर इन्स्टल गरिसक्यौँ। अब म स्टेलरियम सफ्टवेयर कसरी चलाउने भन्ने सम्बन्धी केही सेटिङका कुराहरू पनि छ यसमा हजुरलाई बताउन गइरहेको छु। हजुरले यसरी डाउनलोड गरिसकेपछि, इन्स्टल गरिसकेपछि स्टेलरियममा डबल क्लिक गर्नुहोस्, खुल्दैछ। स्टेलरियम इनिसियलाइजिङ स्टार्स भन्यो, initializing core, deep sky objects, Milky Way. ल हेर्नुहोस् त, हाम्रो स्टेलरियम सफ्टवेयर हामीले इन्स्टल गरेर ओपन गरिसकेका छौँ। यो इन्टरफेस हामीले यसको यहाँ देखिरहेका छौँ, ल्यान्डस्केप मोड।
यसको ल्यान्डस्केप हामीले जेनरली ग्राउन्ड राख्छौँ। अहिले ग्राउन्ड राखेर हेरौँ, ग्राउन्ड भयो, ल्यान्डस्केप मोड। अहिले डे टाइममा छौँ हामीहरू। र यो ओसन पनि राख्न सकिन्छ, फरेस्ट पनि राख्न सकिन्छ, मुनमा बसेको मुनको हामीले त्यसको ल्यान्डस्केप पनि राख्न सक्छौँ। धेरै कुरा अब्जेक्ट गर्न सकिन्छ। अहिले हामी जस्ट यसको चाहिँ मैले अर्थ भनेर ग्राउन्ड भनेर राखेको छु। अब यसपछि हामीहरू यसको मेन कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ यहाँनिर। हेर्नुहोस् है, जस्तो location window, date and time window, sky and view points objects, search window, configuration window, astronomical calculation window अनि हेल्प विन्डो भनेको छ। लेफ्ट कर्नरमा रहेको सबै जति पनि यो प्रोग्राम छ यिनीहरूलाई हामी के भन्छौँ भन्दाखेरि यसलाई हामीले स्ट्याटस बार भनेर भन्छौँ। स्ट्याटस बारमा रहेको यिनी आइकनहरू हो। अनि अर्को हामीले बटममा हेऱ्यौँ भने पनि देख्न सक्छौँ यहाँ है। बटममा त्यस्तै गरी हामीले देखिरहेका छौँ कन्स्टेलेसन लाइन्स भनेर तारामण्डलहरू हामीले त्यसमा स्केच गर्ने देख्न सक्ने भयो यसबाट। त्यस्तै कन्स्टेलेसन लेबलिङ गर्ने नाम दिने अनि त्यसको कस्तो जनावरको चित्र आकृति देखिन्छ भन्ने कुरा आउँछ। अनि त्यस्तै एटमोस्फियर भनेको चाहिँ हामीले डे टाइममा दिउँसोको समय पनि तारा त भिजिबल हुँदैन। दिउँसोको समयमा हामीले हेर्दाखेरि नेपालबाट अथवा हाम्रो यहाँबाट हेर्दा पनि यस्तो बेलामा हामीले डे टाइममा जुन दिउँसोको समयमा आकाशमा तारालाई भिजिबल बनाउनु पर्यो भने मात्र हामीले यो एटमोस्फियर अन गर्छौँ। अहिले यसलाई अन गर्नु परेन, हामी डे टाइममा हेर्छौँ। त्यसपछि धेरै कुरा छ, डिपिसी अब्जेक्ट हेर्न सकिन्छ यसबाट। अनि यो भनेको फुल स्क्रिन मोडमा छ, अहिले हामी फुल स्क्रिन मोड राख्ने कि नराख्ने भन्ने कुरा आउँछ। अनि यहाँ त्यस्तै उल्का वर्षाका कुराहरू हेर्न सकिन्छ, धेरै छ। यसमा यो महत्त्वपूर्ण कुरा छ, जस्तै हामीले टाइम अगाडि बढाउनु पऱ्यो भने हजुरलाई यसमा रहेको राइट एरोलाई मैले कर्सर देखाएको छु, क्लिक गर्ने। एक दिन पछाडि लाने हो, जस्तै जेनरली 5 पल्ट क्लिक गऱ्यो भने एक दिन अगाडि जान्छ। यो पछाडि ब्याक टाइम गर्नु पऱ्यो भने डिग्री टाइम सिफ्ट यता क्लिक गर्ने, नर्मल पोजिसन राख्नु पऱ्यो भने बिचमा र पहिले अवस्थामा ल्याउनु पऱ्यो भने यसलाई क्लिक गर्छौँ हामीले। यो र क्विट गर्नको लास्टमा पनि कन्ट्रोल प्लस सी गरिन्छ अथवा यो बटनमा हामीले क्लिक गर्छौँ। अब हामी सुरु गरौँ। यसमा जेनरली लोकेसन विन्डोमा जाउँ। हामी लोकेसन विन्डोबाट लोकेसन राख्छौँ यसमा पहिला, सबैभन्दा पहिला। अब यसमा नेपाल अर्थ भन्यो, तर हामी जस्तो जेनरली म बुटोलमा छु मैले भने बुटोल भनेर राखेँ भने त्यसपछि बुटोल नेपाल भनेर आयो भने यसको ल्याटिट्युड छ, लङ्गिट्युड, एलिभेसन सबै कुरा छ। गेट लोकेसन फ्रम जिपिएस भनेको छ, यो जिपिएस कनेक्सन नभएपछि हुँदैन। यसबाट हामीले जेनरली यसबाट गेट लोकेसन फ्रम नेटवर्क भन्नेमा क्लिक छ, ठिक छ, यो भइहाल्यो। यसरी हामीलाई यो पनि हाम्रो सिलेक्सन गऱ्यौँ, सेटअप गऱ्यौँ। त्यसपछि अर्को डेट टाइम हुन्छ, हेर्नुहोस् त, अहिले 11:01:58 यो टाइम छ हाम्रो है। 11:02 भएको छ यो घन्टा, अनि त्यसपछि एघार तपाईँको मिनट भयो, यो चाहिँ सेकेन्ड भयो। अनि यतातिर यो इङ्ग्लिस डेट छ, यो मे 28 2020 आजको। यो बाई डिफल्ट यो आफै सेटअप भएको छ। यो टाइमलाई अहिले केही नगर्नु पनि ठिकै छ। र यसरी सर्च गर्नु पर्यो भने हामी यसमा सर्च विन्डोमा गएर सर्च गर्छौँ। अहिले पछि हामी गरौँला। अब हजुरलाई मैले जस्तै यो यस यस भनेको चाहिँ एसडब्ल्यू डाइरेक्सन कुरा हो, जस्तै राइट एरोले क्लिक गर्दै गयो भने यो सर्दै सर्दै जान्छ। हामी वेस्टमा गइरहेको छौँ अहिले, वेस्ट वेस्ट। ल, अब मैले यसलाई माथि सार्नु पर्यो भने अप एरो, डाउन एरोले माथि सार्छ, डाउन एरोले माथि जान्छ, अप एरोले फेरि त्यो के गर्छ भन्दा तल तल जान्छ। हेर्नुहोस् है, ल हेर्नुहोस् त, हामीले सन देख्यौँ अहिले, नजिकै भिनस पनि छ, त्यसलाई अझै भिजिबल हामी नाइट मोड पछि यसलाई टाइम अगाडि बढाएर हेरौँला। अहिले मैले सनलाई नै फोकस गरेको छु, हामी डे टाइममा छ यति बेला। हेर्नुहोस् त, यो सूर्यलाई अब महत्त्वपूर्ण कुरा के छ भने यसमा हजुरले यसमा क्लिक गर्नुहोस् त, यसरी हामीले क्लिक गर्यो भने सिलेक्ट भयो। अब यो सिलेक्ट भयो, यसलाई सिलेक्ट भइसकेपछि सेन्टरमा ल्याउनको लागि ब्याक स्पेस कीमा क्लिक गर्नुहोस्, सेन्टरमा आयो है। अब यसलाई मैले ठुलो बनाएर हेर्छु, नजिक लिएर हेर्छु, हाम्रो सन कस्तो छ भन्नु पर्यो भने पेज अप बटनमा किबोर्डमा तपाईँले त्यहाँनिर क्लिक गर्नुहोला है। यो बिचमा आइरहेछ, ठिकै छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त सन, र यो यसरी सन भयो। अब यो पिक्चरलाई हजुरले सेभ गरेर पछि कुनै मेटेरियल त देखाउन सक्नु, त्यसको लागि कन्ट्रोल एस गर्नुभयो भने यो सेभ हुन्छ। सेभ भएर पिक्चर्समा हजुरको सी ड्राइभको पिक्चर्समा स्टेलरियम भन्ने आफै त्यो सफ्टवेयर भएर त्यो फोल्डरमा त्यो डाउनलोड भइसकेको हुन्छ। अहिले पछि त्यसलाई पनि हामी हेरौँला। यो मैले जनरली सनको कुरा गरेर कुनै पनि अब्जेक्टलाई हामीले यसरी क्लिक गरिसकेपछि यो यसको बारेमा जस्तै स्टार रहेछ, यो यसको म्याग्निट्युड यति छ, यो भनेको रिलेटिभ म्याग्निट्युड हो हैन। रिलेटिभ म्याग्निट्युड भनेको जस्तै एउटै बत्ती छ 200 वाटको छ, अनि एउटा नजिक छ अर्को टाढा छ भने नजिकको बढी ब्राइटनेस हुन्छ, हो त्यसको एब्सोल्युट म्याग्निट्युड त सेम भयो, तर त्यसको रिलेटिभ म्याग्निट्युड के हुन्छ भने फरक पर्छ हैन। त्यसैले हामीले यसलाई गर्छौँ, नजिक भएको कुनै पनि स्टार नजिक छ टाढा छ, तर त्यो बढी ब्राइटनेस भएर पनि टाढा भएको कारणले गर्दा मधुरो देखिएको हुन सक्छ। त्यसरी हामीले यसलाई बुझ्न सक्छौँ। यो ब्राइटनेस कम्पेरिजन गर्न सकिन्छ, धेरै कुरा छ यसमा हामीले हेर्न सक्नुहुन्छ हजुरले। अब यसपछि यसलाई मैले पेज डाउन गरेर फेरि सानो बनाउन सक्छु। सानो भयो, यसलाई हामीले यसरी सानो बनाउन सक्छौँ। अब सिलेक्सन गर्नलाई लेफ्ट की मात्र सिलेक्सन भइरहेको थियो, राइट की क्लिक गर्नुभयो भने सिलेक्सन भएन, सिलेक्सन क्लियर भयो। र हामी ग्राउन्ड यसमा मोडमा छौँ। अब के गरौँ भने यसलाई हामीले टाइम अगाडि बढाएर हेरौँ एकचोटिलाई के हुन्छ। अब यो अब्जेक्ट सिलेक्सन गर्नको लागि, छान्नको लागि भयो सर्च बटन भयो। जस्तो जेनरली मैले टाइम बढाएँ, हेर्नुहोस् है, अब 8 बजेको गराउँछु राति, हेर्नुहोस् है सन माथि माथि गइरहेछ, मुन देखिन थालिरहेछ, अनि बिस्तारै सन सेटको कन्डिसनमा जाँदा 6 बज्यो, 7 बज्यो, अनि ए 6 बज्यो सरी, अनि 7 8 बज्यो, 8 बजेर 5 मिनट भएको छ, यति बेला ठिकै छ। यसलाई मैले हेर्नुहोस्, तपाईँले हजुरले स्टारहरू देख्नु भएको छ, विभिन्न नामहरू हुन्छ स्टारको, हामी सबै स्टारहरूलाई चिन्न गाह्रो पनि हुन्छ। अब हामीले मेन मेन यसमा हेर्नुपर्ने खोज्न पर्ने कुराहरू खोज्न गइरहेका छौँ। जस्तै अब यसमा डिप स्काई स्टार भनेको छ है। डिप स्काई अब्जेक्टमा हामी क्लिक गर्यो भने धेरै टाढा रहेको स्टारहरू हामीले हेर्न सक्छौँ। यसलाई पेज डाउन गरेर मैले सानो बनाएर हेर्छु, ल हेर्नुहोस् त, मुन देखिरहनु भएको छ, यहाँ मुन देख्न सक्नुहुन्छ। एन्ड्रोमेडा ग्यालेक्सी हेर्नुहोस् त, यहाँ आइछ। मैले ल एन्ड्रोमेडा ग्यालेक्सीमा क्लिक गर्नुहोस्, एन्ड्रोमेडा ग्यालेक्सी र चारवटा यसरी कोठा तपाईँको जुन चम्किरहेको छ नि, यो क्लिक भयो भने यो सिलेक्ट भयो भनेर बुझ्नुहोस्। ब्याक स्पेस हान्नुहोस्, जहिले पनि ब्याक स्पेसले सेन्टरमा लिने, लेफ्ट कर्सरले सिलेक्ट गर्ने, सिलेक्ट क्लियर गर्नु पर्यो भने राइट कर्सर प्रयोग गर्छौँ। अब ब्याक स्पेस मैले यो सेन्टरमा ल्याउनु पर्यो, ब्याक स्पेस हान्छु, सेन्टरमा आयो, हेर्नुहोस् है यहाँ एन्ड्रोमेडा ग्यालेक्सी सेन्टरमा आइरहेछ। अब यो त सानो थोप्लो देखिएछ, यसलाई त जुम बनाएर हेर्नु पर्यो भने कस्तो देखिन्छ त, हामीले रियल यसको पिक्चर भनेर। अब पेज अप गर्नुहोस् त, बिस्तारै पेज अप गर्दै जानुहोस्, पेज अप गर्दै जानुहोस्। हेर्नुहोस् त एन्ड्रोमेडा ग्यालेक्सीको नजिक अरू ग्यालेक्सी पनि रहेछ र एन्ड्रोमेडा ग्यालेक्सीको यसको एस्ट्रोनोमिकल नेम भनेको M32 हो। हजुरले सर्च बक्समा M32 भनेर टाइप गर्नु, M32 होइन सरी M31 भनेर टाइप गर्नुभयो भने पनि एन्ड्रोमेडा ग्यालेक्सी पाउन सक्नुहुन्छ। M32 भनेको नजिकै रहेको अर्को ग्यालेक्सी भयो। यसलाई पेज अप गरौँ, ल हो सो ब्युटिफुल है, ल हेर्नुहोस् त। अब यसलाई सेभ गर्नु पर्यो भने त्यो कन्ट्रोल प्लस एस गरेर हामी सेभ गर्न सक्छौँ। यसरी हामीले रियलिस्टिक वेमा है एउटा सिमुलेसन गरेर पनि स्टुडेन्टहरूलाई देखाउन सक्छौँ यो ग्यालेक्सीको बारेमा। त्यस्तै अरू ग्यालेक्सीहरू तपाईँले सर्च गरेर ग्यालेक्सीको नेमहरू टाइप गरेर गर्न सक्नुहुन्छ। यसलाई म फेरि सानो बनाएँ, सिलेक्सन भइरहेछ है हाम्रो यो एन्ड्रोमेडा ग्यालेक्सी सिलेक्सन भएको छ भने राइट क्लिक गर्नुहोस् माउसको है, राइट क्लिक गरेपछि अब सिलेक्सन क्लियर भयो। अब मैले यसपछि के गर्छु भन्दा अब हामी यसपछि सर्टेन प्लानेट हेर्न गइरहेछौँ, सर्टेन प्लानेट हेर्न गइरहेछौँ। यसरी तल माथि सारेर अरू के के छ भनेर पनि हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ। मैले देखिसकेँ युरानस, यहाँनिर छ युरानस, हेर्नुहोस् त युरानस। यसमा क्लिक गरेपछि, अब क्लिक गरेपछि युरानस भन्यो, टाइप प्लानेट, प्लानेट हो भन्दा यसको म्याग्निट्युड 5.87 छ, एब्सोल्युट म्याग्निट्युड -7.19 छ, धेरै इन्फर्मेसन छ। सिलेक्सन भयो तर यो लेफ्टमा छ। तपाईँले यसमा जुम इन गर्नुभयो भने यो हराउँछ, माथि माथि कता जान्छ। त्यसैले यसलाई ब्याक स्पेस सेन्टरमा ल्याउने अनि पेज अप गर्दै जानुहोस्।
हेर्नुहोस् है, युरानस ठुलो हुँदैछ, युरानस ठुलो हुँदैछ, युरानस ठुलो हुँदैछ। अब युरानस ठुलो भइसकेपछि यसमा युरानसका जुन अरुण ग्रह, अरुण ग्रह भनेर भन्छौँ हामी यसलाई, अरुण ग्रहका हेर्नुहोस् त यसको रिङहरू पनि देखियो अलिअलि, अरुण ग्रहको यसको अर्बिटहरू। अनि अरुण ग्रहको पछाडि जुन रहेका यसका उपग्रहहरू है, उपग्रहहरू स्याटेलाइट्सहरू पनि यसरी देखिन्छ क्रमशः ठुलो बनाउँदै गएपछि। ल हेर्नुहोस् ल, यसरी स्याटेलाइटहरू अरुण ग्रहको वरिपरि त्यसका उपग्रहहरू यसरी घुमेका रहेछन् भनेर। अब यसलाई मलाई मन पर्यो, यो मैले सेभ गर्न चाहन्छु भने Ctrl+S गर्नुहोस्, यो सेभ भयो। अब मैले अरू प्लानेटहरू सर्च गर्नु पर्यो भने अब यसलाई म सर्च बक्समा गएर सर्च गर्छु। पेज डाउन पेज अप गरिरहेको छु, म पेज डाउन गरेँ, पेज डाउन गरिरहेको छु, पेज डाउन गरिरहेको छु, सानो भइरहेछ, सानो भइरहेछ, सानो भइरहेछ, सानो भइरहेछ। ल, अब यसलाई मैले राइट क्लिक गरेर सिलेक्सन क्लियर गर्छु अनि सर्च बक्समा गएर सर्च गर्छु। अथवा हजुरहरूले यहाँनिर छ यो प्लानेट लेभल्स भनेको चाहिँ यहाँ क्लिक गर्नुभयो भने पनि अझ सजिलो हुन्छ। प्लानेटलाई हामीले यसबाट पनि भेटाउन सक्छौँ। तलमाथि यसरी सार्न सकिन्छ, यसलाई तलमाथि यसरी सार्न सक्छौँ, दायाँ सार्न सक्छौँ। अनि यसलाई मैले अझै पेज डाउन गरेँ, अझै पेज डाउन गरेँ। ल हेर्नुहोस् त, अब आइसक्यो सन। हेर्नुहोस्, सूर्य नजिकै छ यो। अनि यसमा अरू विभिन्न ग्रहहरू पनि हामी हेर्न सक्छौँ, भेटाउन सक्छौँ। ल अझै सानो बनाएर हेर्न सक्छु मैले, अझै सानो बनाएर पनि हेर्न सकिन्छ। यहाँ क्लस्टर पनि देखिन्छ है, एउटा क्लस्टर हामी अहिले क्लस्टर हेरौँ नि त। क्लस्टर भनेको ग्रुप अफ स्टार्स है, यो नेबुलाहरू क्लस्टर छ। एउटा कुनै क्लस्टर, जस्तै यो क्लस्टर मैले, यो क्लस्टरलाई मैले सिलेक्ट गरेँ र यसलाई सेन्टरमा लिएर अब यो क्लस्टरलाई मैले के गर्छु, पेज अप गरेर ठुलो बनाएर हेर्छु। हेर्नुहोस् है, त्यो क्लस्टरभित्र रहेका विभिन्न ताराहरू हेर्न सकिन्छ। त्यो क्लस्टरभित्र रहेका ताराहरू, ओ ल हेर्नुहोस् त, ताराका झुन्डहरू त्यो क्लस्टरभित्र पनि हामीले त्यसरी चाहिँ हेर्न सक्ने रहेछौँ। पेज डाउन गरौँ यसलाई, यो मुभ भइरहेछ, अब क्लिक गरेपछि मुभ हुँदैन। र यो के हो, यो क्लस्टरभित्रको पर्टिकुलरली मैले यसलाई क्लिक गरेँ भने यो स्टार रहेछ, तारा, क्लस्टरमा विभिन्न ताराहरू यसरी रहेछ भनेर हामीले देखाउन सक्ने भयौँ। यसलाई पेज डाउन गरेर हामीले यसरी हेर्न सक्छौँ। ल अब यसपछि अब हामी अब कुनै एउटा सर्च गरौँ। ल सर्च बक्समा गएर स्याटर्न भनेर मैले सर्च गरेँ, TURN स्याटर्न भनेर, अनि इन्टर हान्नुहोस्। ल हेर्नुहोस् त, स्याटर्नमा चारवटा रातो यो लाइनहरू देख्नु भएको छ, यो चम्किरहेको छ, हल्लिरहेको छ। अब यहाँनिर सिलेक्सन भइसक्यो। अब हजुरले यसलाई सेन्टरमा ल्याउनुहोस्, पेज अप गर्दै जानुहोस्। स्याटर्न नजिकै जुपिटर पनि छ, स्याटर्न शनि ग्रह। अब शनि ग्रहलाई जति ठुलो अहिले त चक्का देखेको छैन, जति ठुलो बनाउनुहुन्छ नि हजुरले चक्का देख्दै जानुहुन्छ। अनि शनि ग्रहको टिटान भन्ने चाहिँ यसको उपग्रह त्यो पनि देखिरहेछ। ल हेर्नुहोस् त, सो ब्युटिफुल। ए शनि ग्रह, शनि ग्रहको रिङहरू हामीले यसरी क्लियर देख्न सक्छौँ। अब यसलाई मलाई मन पर्यो अनि कन्ट्रोल एस गरेर यसलाई सिलेक्ट गर्न सक्छु। शनि ग्रह यसरी हामीले हेर्न सक्यौँ। त्यस्तै अब मैले जुपिटर हेर्नु मन पर्यो मलाई भने जुपिटर पनि त्यही अनुसार हेर्न सकिन्छ। नजिकै छ जुपिटर। अब जुपिटरमा क्लिक गर्नुहोस् अनि यसलाई सेन्टरमा ल्याउनुहोस्, त्यसपछि पेज अप गर्नुहोस्। ए ल हेर्नुहोस् है, जुपिटर, जुपिटरको गेनिमेड भन्यो, युरोपा भन्यो है, जुपिटरका विभिन्न यो उपग्रहहरू 67वटा उपग्रहहरू छन्। अब यो सबै देखिन ठुलो बनायो भने देखिन्छ, नत्र सर्टेन हामी केही मात्र यहाँ देख्न सक्छौँ, सबै नदेखे पनि यो जुपिटरलाई अझै ठुलो बनाएँ मैले यसरी, र यसरी हेर्न सकिन्छ। ल अब मलाई मार्स खोज्नु पर्यो, मंगल ग्रह कस्तो छ त मंगल ग्रह, हामी रेड प्लानेट पनि भनेर पढेका छौँ त्यसलाई है। रेड प्लानेट मार्स भनेर हामी खोजेर मार्स भनेर हान्नुहोस्, यहाँनिर MARS enter हान्नुहोस्। ल हेर्नुहोस् त, उसले मार्स भेटाइसक्यो यहाँनिर। यहाँ सूर्य छ अनि यहाँ मार्स छ, मंगल ग्रह छ, अनि मर्करी पनि रहेछ यतातिर, भेनस छ। मार्स लाई अब हामीले ठुलो बनाएर हेरौँ है त यो रेड प्लानेटलाई। ल हेर्नुहोस्, मार्स मंगल ग्रह, यसका दुईटा उपग्रह फोबोस र डिमोस भन्ने, त्यो क्लियरली फोबोस आइसकेको छ है। हेर्नुहोस् है, फोबोस आइसक्यो, एकछिनपछि डिमोस पनि आइसकेको छ, फोबोस पनि आइसकेको छ, रातो छ। यसलाई हेर्नुहोस्, रातो ग्रह। यसरी हामी क्लियरली यसलाई हेर्न सक्छौँ र यसलाई अब हामीले सेभ गरेर पनि राख्न सक्छौँ। अब हजुरलाई मैले यो त सानो यसको डेमो भयो, जति अभ्यस्त हुनुहुन्छ तपाईँ त्यति जान्ने कुरा भयो। अहिले म अब डिप स्काईमा पनि गएँ, अनि त्यसपछि प्लानेटहरू पनि हेरेँ, हामीले ग्यालेक्सी पनि हेऱ्यौँ। अब मिटियोर सावरतिर अहिले हामी जाँदैनौँ, यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि आज अब त्यसपछि हजुरलाई मैले हेर्नुहोस् है, अब यो कन्स्टिलेसन हेर्नुहोस् त, तारामण्डलहरू 88वटा छन्, 12वटालाई राशि भन्छौँ। विभिन्न खालको स्केच फर्ममा देखिरहेको छ हामीले तारामण्डलहरू। यो तारामण्डल उर्सा माइनर, उर्सा मेजर के हो भनेर हामी हेर्न सक्छौँ। त्यसरी लेबलिङ छ, लेबलिङबाट पनि हेर्न सजिलो हुन्छ। यसरी हामीले तारामण्डलहरू पनि हेर्न सक्ने रहेछौँ। कुनै पर्टिकुलर उर्सा माइनर भनेर यहाँनिर हेर्नुहोस् त, चम्चा जस्तो हुन्छ, 7वटा हुन्छन् यसमा ताराहरू भनेर हामीले पढेका थियौँ नि है। उर्सा माइनर यहाँनिर छ। त्यस्तै उर्सा मेजर भनेर तारामण्डलमा आएछ, हजुरले यहाँ सर्च गर्न सक्नुहुन्छ अनि त्यसपछि हेर्न सक्नुहुन्छ यसरी। त्यस्तै अब यसलाई मैले अब तारामण्डलहरूको जनावरको रूपमा अथवा विभिन्न खालको त्यसको काल्पनिक चित्र, ताराहरू त्यस्तो चित्र कुनै जनावरको हुने होइन, त्यसलाई काल्पनिक रूपमा ताराहरूलाई जोड्दै जाँदा त्यस्तो चित्र भएको भनेर भन्छौँ हामी। त्यो हेर्नुको लागि यसमा जानुपर्छ। हेर्नुहोस् कन्स्टेलेसन आर्टमा, ल हेर्नुहोस् त, यसलाई अझै सानो बनाएर हेरौँ, ठुलो बनाएर हेरौँ भने हामी पर्टिकुलरली त्यसलाई सिलेक्ट गरेर हेर्न सक्छौँ। यसरी हामीले तारामण्डलहरू विद्यार्थी भाइ बहिनीहरूलाई तारामण्डल देखाउनु पर्यो भने यसरी जान सक्छौँ। यो उर्सा माइनर भयो, लिब्रा यहाँनिर छ, बुट्स भनेको छ है। यसरी क्यासियोपिया यहाँनिर छ, यसरी देखाउन सक्छौँ। ल त्यस्तै यो भयो। अनि यति नै भयो आजलाई। र हजुरहरूले जति बढी अभ्यस्त हुनुहुन्छ, जति प्र्याक्टिस गर्नुहुन्छ, त्यति नै जान्नुहुनेछ। र आशा छ यो भिडियो हेरेर हजुरलाई पक्कै पनि उपयोगी हुनेछ यो भिडियो। र यदि यो भिडियो मन पर्यो भने लाइक सेयर गर्नुहोला, कुनै समस्या भयो भने कमेन्ट गर्नुहोला। र यस्तै यस्तै नयाँ भिडियोको लागि एडुसुनिल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you. र यसलाई हामीले यो क्विट गर्नको लागि यसमा थिच्यो भने यो क्विट हुन्छ।